धन्यवाद दामोदर भाइ। शीत काव्य समाजको पाँचौं वार्षिक उत्सवको समारोहमा मेरो पनि कल्प शीतकाव्य सङ्ग्रह विमोचन गर्न पाउँदा म आफूलाई धेरै भाग्यमानी ठानेको छु। प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूको हातबाट मेरो पुस्तक विमोचन हुनु म आफैमा भाग्यमानी छु। सरलाई हृदयदेखि नमन गर्न चाहे। सायद सम्पूर्ण मञ्चमा आसीन साहित्यिक मित्रहरू, मेरा प्यारा प्यारा साथीहरू सबैलाई एकमुष्ट नमस्कार गरेँ। म भाग्यमानी दामोदर भाइ दीपकसँग भेट भएपछि मैले मेरो जीवनलाई बदलिएको महसुस गरेको छु। म यसै भाग्यमानी मेरो श्रीमान, जसले मलाई हरेक पाइलामा मेरो सफलताको लागि हौसला दिँदै जानुभयो, मेरो अधुरो रहेको पढाइलाई बिचमा आएर पुरा गरिदिनु भयो। एउटा केटी मान्छेलाई कुनै पनि रचना गर्दा, प्रेमिल होस् या बिछोडका मिलनका कुनै पनि सिर्जना गर्दा समाजले पचाउन सक्दैन। त्यो पचाउन नसकेका भोगाई मैले बच्चादेखि भोग्दै आएको थिएँ र सङ्घर्ष गर्दै थिएँ। विवाहपछि के हुने होला मेरो लेखन शैली भन्दै गर्दा मेरो श्रीमानले मलाई अरूले कुरा काटेर के हुन्छ त, तिमी लेख्दै जाऊ। म एसएलसी फेल, म पास भएको, एसएलसी पास भएको मात्रै मान्छेले जागिर पाएन, मलाई अर्काले हेपे भन्दा तिमी पढ भनेर मलाई मेरो छोरी 4मा पढ्ने भएपछि मलाई +2 जोइन गराइदिएर आज मैले मास्टरसम्म क्लियर गर्न सकेँ। यो मेरो श्रीमानको then हो। उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज यो पुस्तक निस्किनुमा पनि मेरो श्रीमानको हात छ। विशेष गरी मलाई मेरो आमा र छोरी सँगै राखेर यो पुस्तक विमोचन गर्न मन थियो। आमा बिरामी भएर बेडमा सुतिरहनु भएको छ, छोरी अमेरिकामा छ। अमेरिकामा हुँदा पनि बिहानैदेखि मम्मी कस्तो हुँदैछ के हुँदैछ मलाई भिडियो पठाइदिन्छु है। छोरीको एकदम चिन्ता थियो आमाको, आउन पाइनँ म, मलाई जान मन थियो भनिरहनु भएको थियो, ल्याउन सक्ने अवस्था थिएन आमाको। त्यति हुँदाहुँदै पनि दामोदर भाइले मेरो यो पुस्तक निकालिदिनु भयो। म यति धेरै व्यस्त थिएँ, पुस्तक निकाल्नुमा पुष्कर सर र दामोदर भाइको धेरै ठुलो हात छ, किनकि उहाँहरूले नै सबै काम गरिदिनु भएको हो। मैले त 2 दिनमा लेखेर पेनड्राइभमा हालेको थिएँ, दिदी किताब निकाल्नुहोस् है भनेर दामोदर भाइको उटुटीमा 2 दिनमा पोहोर सालै लेखेको थिएँ। यसपालि दिदी निकालौँ न त भन्नुभयो, भाइ म फुर्सद छैन मेरो भन्दाखेरि तपाईँले ल्याएर दिनुहोस् न भन्नुभयो। मैले पेनड्राइभमा ल्याएर दिएँ, भाइले किताब तयारी भयो दिदी भनेर एकैचोटि दिनुभयो। मेरो छोरी अमेरिका गएदेखि म एकदम डिप्रेसन जस्तो भएको थिएँ। मेरो छोरी साथी मात्रै थिइनँ, गुरु थिए, छोरी मात्रै होइन ऊ साथी थिए, मेरो अभिभावक थिइन्। ऊ गएपछि म एकदम गाह्रो भइरहेको थियो। त्यति बेला पुनम दिदीको हो विमोचन, मलाई कोहीसँग चिनजान थिएन। मेरो छोरा लिएर जान्छु, जे त होला साहित्यिक मित्रहरू पक्कै स्वार्थी छैनन्, म त्यहाँ गएर पक्कै कुनै साथी भेटाउँछु भनेर जाँदा कार्यक्रमको अन्तिममा दामोदर भाइले म दामोदर ढकाल दीपक भनेपछि कता कता माइतीको थरै प्यारो, नामै प्यारो, कुकुर पनि प्यारो चेलीलाई ढकाल हो भाइ, कहाँको ढकाल भन्दाखेरि म भोजपुरको ढकाल दिदी, भोलि कार्यक्रम छ आउन भ्याउनुहुन्छ भन्नुभयो। म कार्यक्रम सायद हाम्रो आगोको कार्यक्रम थियो, फर्स्ट माइक मैले त्यतिखेर समाएको थिएँ स्कुल छोडेदेखिको। हिजो माइक समाएर बोल्न डराउने मलाई यहाँसम्म ल्याउने मेरो भाइ दामोदर ढकाल दीपक नै हो र चन्द्रा दिदी, सुशीला दिदी, दुर्गा सर सबैले मलाई यति सपोर्ट दिनुभयो। मैले साहित्यिक क्षेत्रमा एउटा माइती भेटेको छु, आफन्त भेटेको छु, साथी भेटेको छु। मेरो हराएको गुमेको सबै कुरा मैले यो साहित्यिक क्षेत्रमा भेटेँ। हुँदा हुँदा आज यो पुस्तक विमोचन गर्न पाएँ। यसको लागि यहाँहरू सम्पूर्णको उत्तिकै हात छ। समयको व्यस्त सबैलाई छ। मैले यति भन्दै आज मेरो शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। विमला दिदीले भनिहाल्नुभयो दामोदर भाइले हुटुटी लायो भनेर। वास्तवमै हुटुटी धेरैजनालाई लगाएको छु र धेरैजना साहित्यकार हुनुभएको छ। मलाई खुसी पनि लाग्छ, उहाँहरू एकदम प्रगति पथमा लम्किनु भएको छ। प्रकाशकको धर्म पनि यही हो, कर्तव्य पनि यही हो। अनि विमला दिदीलाई मात्रै सम्मान गरेर पुग्दैन, भिनाजुले गर्दाखेरि यो कृति निकाले, यस्तो असल जीवनसाथी पाएँ भन्नुभएको छ। हजुरहरू सबैको पक्कै असल जीवनसाथी हुनुहुन्छ। हजुरहरू आफू मात्रै नलेख्नुहोस्, श्रीमतीहरूलाई पनि लेखाउनुहोस्। श्रीमतीहरू मात्रै लेख्नुहुन्छ भने श्रीमानलाई पनि लेखाउनुहोस्। यसरी सँगसँगै सहयात्रा गरौँ र नेपाली साहित्यको जगेर्ना गरौँ भन्ने कामना गर्दै अब चाहिँ हामी आजको कार्यक्रमको विशिष्ट क्षणमा छौँ। एकदम व्यस्त समयको बावजुद हामीलाई यो समय दिनुभएको छ। आदरणीय प्रमुख अतिथि, बागमती प्रदेशका मुख्यमन्त्री।